Alright guys, welcome back to my new vlog, new day new vlog. अनि त्यही नै हो साथीभाइहरू, अहिले चाहिँ चट्ट लाएर म छु घरतिरै। अब चाहिँ कता जानु लागिरहेको भने ब्याङ्क जानु लागिरहेको। अहिले चाहिँ चट्ट लाएर मम्मी र म ब्याङ्क जाने। अनि आजको दिन के कस्तो हुन्छ हेर्दै जानुपर्ने हुन्छ है त मस्त पारामा। अलराइट गाइस, ठक्क लाएर यहाँ रहेछ कि ब्याङ्क, एउटा ब्याङ्कमा चाहिँ सक्यो। अब जानुपर्ने छ हामीलाई अर्को ब्याङ्कमा। चट्ट लाएर भट्टा खाएर। अनि अहिले चाहिँ हामी छौँ कता छौँ भने गङ्गबुनिर, के अरे आत्मज्ञान। सो अलराइट गाइज, अहिले चाहिँ हामी कहाँ छौँ भने गङ्गबु चोकमा छौँ कि, ठ्याक्क लाएर हेर्न सक्नुहुन्छ। अनि ब्याङ्क चाहिँ उहाँ कता छ, एनएमबी ब्याङ्क आएको हो। अनि कामसाम सकिसकेको छ र अब चाहिँ हामी फर्किँदैछौँ घरतिर। चट्ट लाएर हेर्न सक्नुहुन्छ लच्छप घाम छ। हिजो शीतल थियो क्या, आज चाहिँ फेरि यस्तो गर्मी छ। अनि आमा, मैले भिडियो त खिचेको कि यो उज्यालो यो ब्राइटनेस कम भएर यो भिडियो थिचियो कि थिचिएन मलाई थाहा छैन। आमा, यहाँ हेर्न सक्नुहुन्छ चट्ट लाएर गाडीहरू लट्सप लट्सप गाडी। सो अलराइट गाइज, अहिले चाहिँ के हुँदैछ भने टिफिन सिफिन किन्ने काम हुँदैछ कि भाइको लागि। अनि हेर्न सक्नुहुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ के मलाई अरे मम्मी, के मलाई अरे दुध मलाई चट्ट लाएर। सो अलराइट साथीभाइहरू, अब हामी जाँदैछौँ कारे बुवा पशुपति। अब बुवा र म चाहिँ पशुपति जाने हो ठक्क लाएर। मम्मी यहाँ हुनुहुन्छ, हाई एकछिन हाई हाई। त्यही नै हो साथीभाइहरू, अब हामी पशुपतितिर जान्छौँ। जाऊँ बुवा, let's go. So alright guys, हामी आइसकेका छौँ पशुपति मन्दिर, हेर्न सक्नुहुन्छ। अनि हो कि होइन बुवा?
हो।
एकदम खास हामी चाहिँ ढिला आउनुको कारण चाहिँ के हो अरे, आरती हेर्न आएको हो। अनि अहिले सुरुमा चाहिँ हामी जान्छौँ मन्दिर दर्शन गर्न। अनि चट्ट लाएर हेर्न सक्नुहुन्छ। त्यही नै हो साथीभाइहरू। अलराइट गाइज, यहाँ चाहिँ यस्तो यस्तो पूजा हुँदैछ कि खै के पूजा यस्तो, ठ्याक्क यो बोट मुनि हेर्न सक्नुहुन्छ। खै के हो के हो बुवा जाऊँ, केही होला के यिनीहरूको।
बिहान कपडा लाएर उनीहरू जान्थे।
कहाँ तपाईँले देख्नु थियो? ए आज यिनीहरूको केही न केही छ के हो, हाम्रो घरतिर नि हो, मैले पनि देखेको थिएँ
उनीहरू जान्थे कपडा लाएर। आज सोमबारी औँसी हुन्छ र
आज। होला होला केही होला जे भयो नि। हामीले अब के गर्नुपर्छ भने बुवा सुरुमा, तर यो मन्दिर बन्द भएको भए क्या हेर्ने, त्यो छ नि त बुवा समस्या, किनकि तर भएन होला, 6 बजीसम्म खुल्ला हुन्छ होला के।
त्यहाँ बन्द
जुत्ता राख्नु टेन्सन हो, मन्दिर त खुल्ला हुन्थ्यो, जुत्ता कहाँ राख्ने त्यो बन्द भए, तर बन्द भएन होला। उता पनि मान्छेहरू आइरहनु भएको छ, हेर्न सक्नुहुन्छ। यो दाइको डेडलक चाहिँ दामी रहेछ साथीहरू।
राखिदिन्छ कि जुत्ता त राखिदिन्छ।
राइट साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ चट्ट लाएर पशुपतिको बजार जस्तै होइन बुवा यो। ठ्याक्कै बिहान आउने भने यस्तो भिड हुन्थ्यो, तर अहिले भिडसिड केही नै छैन। अब यता चाहिँ तर बिहान यस्तो हुन्न नि, बिहान त आम्मामा यो बजारमा त हेर्ने जस्तो हुन्छ र कम भिड हुन्छ। अब हामी त्यहाँ गएर जुत्ता राखौँ अनि यताबाट जाउँ। सो अलराइट गाइज, हामी आइसकेका छौँ मन्दिर दर्शन गर्न। ठ्याक्क जुत्ता सुत्ता लाएर, हो कि होइन बुवा?
लाएर
ए जुत्ता सुत्ता छोडे खोलेर। अनि यहाँ हेर्न सक्नुहुन्छ बाबाजीलाई।
जगत सब सपना, उमा कहूँ मैं अनुभव अपना, हरि भजन जगत सब सपना। ये परमात्मा का भजन में लीन रहता हूँ, अच्छा लगता है।
अच्छा कहता है वो। सो अलराइट गाइज, हेर्न सक्नुहुन्छ हामी चाहिँ मन्दिरको मेन ढोकामा आइसकेका छौँ। अनि ठ्याक्कै अब बुवा यहाँ फोटो खिच्ने होला नि त सुरुमा, पहिला ठ्याक्क लाएर फोटो खिचेर फेसबुकमा च्याप्प लाएर केटिएम पशुपति भनेर हाल्ने होला नि त। अनि टक्क यहाँ टिकटक सिकटक नि बन्दैछ, बिगटक हुँदैछ। सो अलराइट गाइज, हामीले चाहिँ दर्शन सर्शन गरिसकेका छौँ। यता माथि जाने बुवा, यता जुत्ता नलाइकन यो यहीँबाट उक्ल्यौँ, चट्ट लाएर हेर्न सक्नुहुन्छ।
हुन्छ जुत्ता लाएर हो र।
अहिले झन् धेरै मान्छे आयो नि होइन बुवा, अघिभन्दा अहिले झन् दर्शकबिनहरू थपिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। साथीभाइहरू बाँदर हेर्न सक्नुहुन्छ, बाँदर लच्छ बाँदर, बाँदरको बच्चा चट्ट लाएर। बुवा यहाँ यिनीहरूलाई भाग्नु पऱ्यो होइन, घर भए कसरी भाग्नु पर्छ अरे? बुवाले चाहिँ सबैभन्दा धेरै लखट्ने माथि, फेरि बदलाले उसलाई अलि अगाडि आउनु।
कुकुरले नि लिइहाल्यो,
हाम्रो घरको कुकुर कसो गर्छन्, त्यही बाँदरलाई लहट्न पाल्न
मिलेर बस्यो।
यहाँ मिलेर साथी साथी भएर बस्छन्। अचम्म छैन बुवा, ठाउँ अनुसार मान्छे परिवर्तन हुन्छन्। सो अलराइट गाइज, यहाँ चाहिँ छुट्टै पुरा यस्तो के हो पूजासुजा चलिरहेको रहेछ होइन बुवा?
चट्ट लाएर तलतिर नि हेर्न सक्नुहुन्छ। यस्तै छ गाइजहरू, पशुपतिको बेलुकाको समयमा चाहिँ यस्तो हुँदो रहेछ। ए सो राइट गाइज, हामी चाहिँ अब आरती हेर्ने ठाउँतिर जान लागिरहेका छौँ। त्योभन्दा सुरुमा चाहिँ हामीले जुत्ता सुत्ता लाउनु पर्ने हुन्छ। चट्ट लाएर यहाँ भाइ छ, यो भाइ त पुरा चलपलमा हिँड्दैछ त। ओ my God, साथीहरू यहाँ हेर्न सक्नुहुन्छ के हो यस्तो चलपल चलिरहेको रहेछ, हेर्न सक्नुहुन्छ। आमामामामा यो चलपल केही भइछ के बुवा आज? त्यहाँ तल पनि अर्को चलपल चल्दै रहेछ, उहाँ पुरा नेपालको झन्डा सन्डा हालेर के हो त्यो फेरि मान्ने रहेछन्, मैले नि माने बुवा होइन। नेपालको झन्डा सन्डा बोकेर पुरै विदेश जान लागे जस्तो गरे त के हैछ? हामी गएर प्रत्यक्ष प्रसारण गर्नेछौँ अब। केही नि नरहेछ बुवा, त्यसै झन्डा मात्रै। ए भाइहरू उ त्यहाँ हेर्न सक्नुहुन्छ हनुमानजी। आमामा हनुमानसित बुवा फोटो खिचेर पैसा सैसा दिने हो कि? हनुमानलाई सहयोग गर्नु भए गर्नु। ऊ ए फोटै नखिचिने हनुमानलाई चाहिँ पैसा दिनुहुँदो रहेछ। हनुमान भएको भनेको हाम्रो भगवान हुनुहुन्छ। ऊ हनुमानले आशिष सासिक दिँदै हुनुहुन्छ। चाहिँ हामी बसिरहेका छौँ, आरती हुने बेला भइसकेको छ। राइट गाइज, त्यहाँ चाहिँ आरतीको तयारी हुँदैछ कि अघि हामी बसेको ठाउँमा चाहिँ हल्का त्यहाँ मिल्दो रहन्छ कि बस्न। अनि यस्तै यस्तै छ साथीहरू, हेर्न सक्नुहुन्छ। आमामामा क्या दामी देखेको यार यहाँ। गाइज, यहाँ चाहिँ आरतीको रेडी प्रिपेरेसन हुँदैछ, हेर्न सक्नुहुन्छ। राइट साथीभाइहरू, अहिले चाहिँ साँझ परिसक्यो तर अहिलेसम्म स्टार्ट भएको छैन, हेर्न सक्नुहुन्छ। अब चाहिँ स्टार्ट हुन लागिसक्यो। सो राइट गाइज, चाहिँ पण्डितहरू आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ स्टार्ट हुन्छ होला।
सम्पूर्ण श्रद्धालु भक्तजनहरूको कृपया आजका पूजनकर्ताको पेटमा मन शिव में से रमा है, मन शिव में नमः शिवाय।
ब्याङ्कमा
शक्तिं वन्दे प्रभुं पशुपतिं शिरसा नतेन।
4-5 लाख आउँदो रहेछ यहाँ गरे भाग लगायो। दिमागदेखि पाउँछ फेरि धन्न अब।
भवसागरमाचन भेटितुं तत्वास च गणछन् सहचारी शिव गणछन् सहचारी।
गाइज हामीले चाहिँ भजन सजन सकिसकेका छौँ, हो कि होइन बुवा? यति भन्दै आजको लागि यो भ्लग यतैतिर व्यवस्था हुन्छ। Bye bye guys, love you all, peace.